मेन भने माया हो नि त, माया गरेपछि म माया गरिरहन्छु।
मैले तपाईँले भन्नु होला मैले माया गरौँला, अब मेरो बाबा पनि हुनुहुन्न, भाइहरू पनि सानो सानो, मम्मी एक्लै हुनुहुन्छ, पछि धोका दिनुभयो भने त अनि म त मरिहाल्छु नि जिउँदै।
म छु त। ए बाबा यार, म केटा मान्छेहरू म कहिले धोका दिनँ। यो फुल गयो ल एकचोटि, ल ल म यसरी प्रपोजै गर्छु तिमीलाई। एकचोटि फुल लियो न, अब ठिक छ त, माया गर्छु भयो त के हो त? म यहाँ पब्लिकमा के गर्थेँ सबैले मैले प्रपोज हान्दै त हान्थेन नि।
अनि पछि मैले माया गर्न थाल्छु नि, अनि तब इग्नोर गर्छन् केटाहरूले।
ल म चाहिँ त्यस्तो होइन कि होइन,
पछि धोका दिनुभयो भने
दिन्न, माया गर्छु तिमी विश्वास गर न, हुन्छ?
घरमा बुढी होला नाटक गर्नुहुन्छ तपाईँ।
छैन बुढी हुन्छ क्या भर्खरै बल्ल यहाँ बल्ल 20-22 वर्ष भयो कहाँ बुढी हुन्छ?
छ्या,
तिमी विश्वास गर,
केटा मान्छेहरू त्यस्तै त हो नि, घरमा बुढी भए पनि छैन भन्न
त्यो भन्दैन क्या। भन ल ल भन्नु नम्बर
ल 97 97 66।
कति? 97 66।
तर मन पराउँछ भने पछि धोका दिनुहुन्छ होला।
दिन्न म नै, सबै त्यस्तो हुन्न नि त।
त्यो जसले पनि भन्छ धोका दिन्छु, माया गर्छु, त्यो जसले पनि भन्छ,
म राति कल गर्छु कि होइन, ठिक छ तिमीलाई अब माग्नै आउनु पऱ्यो नि, म आउँछु नि त होइन।
त्यो त सबैले भन्छ। पछि पछि भइसकेपछि सबैले इग्नोर गर्छन्।
म त्यस्तो होइन किन तिमी धोका खाएर बस्यो र?
त्यो त जसले पछि धोका दिनुभयो
त्यस्तो होइन, अरू केटा जस्तो नसोच कि मलाई, त्यस्तो धोका दिन्न।
पछि धोका दिनुभयो
तिमीलाई विश्वास लाग्दैन मेरो? सबै केटा त्यो
भने कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने केटाहरू?
ए बाबा यार, माया गर्छु भने चाहिँ म माया गर्छु भने त तिमीलाई रानी बनाएर राख्छु कि म।
त्यो त जसले नि भन्छ रानी बनाउँछु, आकाशको जुन तारा झार्छु, त्यो त सबैले भन्छन् केटा मान्छेहरूले।
त्यस्तो म
यसै भनेर त पट्याउँछन् केटीहरू।
पट्टाउँ नै हुन्छ।
धोका दिनुहुन्छ होला, पछि मलाई छोड्नु भयो भने यत्रो मान्छेको अगाडि मैले सबैको अगाडि फुल लिएर आइरहेको भन्नु, अनि त पछि मलाई पछि आएर धोका दिनुभयो भने त अनि नराम्रो हुँदैन।
तिमी कति वर्ष भयो अहिले? छोड्दिनँ यार। के ए बाबा, म नि त्यस्तो यस्तो यत्रो यत्रो पब्लिकको अगाडि म प्रपोज गर्थेँ कि तिमी कस्तो कुरा गर्छौ?
पछि छोड्नु भयो भने त बेइज्जत भइहाल्छ नि मेरो।
I love you. के छ विचार? भन।
साँच्ची धोका दिनु न
ए बाबा यार, धोका दिने विश्वास लाग्दैन मेरो आँखामा आँखा हेर के तिमीलाई।
कसम
यहाँ मेरो बिहा पनि भएन, केही पनि भएन होइन।
भयो, अनुहार हेर्दा चाहिँ घर बुढी जस्तो।
छ्या, तिमी विश्वास गर न, तिमी विश्वास पनि गर्दैनौ। फेरि अलिक धनी मान्छे हो कि, मसँग कार पनि छ कि होइन, चिट गर्दिनँ म।
ठिक छ, अब त्यस्तो मलाई चिट गर्नुहुन्न ओर्न भने म पासवर्ड पनि दिउँला, के फरक पर्छ त?
अहिले दिन्छु?
दिन्छु दिन्छु।
कसम
अँ साँच्ची
अहिले म तपाईँलाई प्र्याङ्क मात्रै गरेको ल, सरी ल। ओ रो यार, रो त। ओ नितेश सर आउनु त, रोयो बहिनी आउनु, त्यो झोला राखेर आउनु आउनु। अरे त्यो छोडिदिनु त, सरी सरी भनिरहेको छु।
हेर्नु न,
यता ल्याउनु, यता ल्याउनु, यता आउनु सिस्टर सिस्टर।
रुनुभन्दा अगाडि भन्नु पर्दैन सर।
त्यहाँ के ल्याएको थियो?
मलाई चाहिँ त्यही लागेको थियो, मैले त क्यामेरा चाहिँ देखाइदिएन होइन, तपाईँले प्र्याङ्क गरेर भन्ने चाहिँ लागेको थियो कि टिकटकमा देखिरहेको जस्तो लाग्थ्यो कि।
आउनु। के ल्याएर कसरी चिन्थ्यो र?
नाम के छ तपाईँको भन्नु?
हेर्नु भएको छ के हो मान्छे हाँस्यो रोनी?
मैले तपाईँलाई चिन्थेँ हौ, तपाईँलाई म चिन्थेँ।
कहाँ?
तपाईँले चाहिँ मलाई होइन, मैले चाहिँ तपाईँलाई प्राङ्क गरेँ।
ल के भन्छ कसरी?
मैले तपाईँलाई चिन्थेँ।
कसम
तपाईँको त्यो घाँटीमा हालेको ट्याटु देखेर म चिन्थेँ तपाईँको। मैले प्राङ्क भिडियोहरू हेरिरहन्थेँ कि।
सर पनि अनि छोपेर आउनु पर्दैन। प्र्याङ्क गर्ने मान्छेलाई उल्टै प्र्याङ्क गर्ने।
अब तपाईँ त सबैलाई प्राङ्क गर्दै हिँड्नुहुन्छ, मैले पनि तपाईँलाई आज प्राङ्क।
उल्टो गर। त्यहाँ उसले नि हेरिरहेको थियो नि त्यहाँ भाइले नि कस्तो यार, ला बिल्ला भयो त। प्र्याङ्क गऱ्यो भने थाहा थियो तपाईँलाई?
अब तपाईँ हिँड्ने नै प्राङ्क गर्नु हो। अनि मैले तपाईँलाई मैले चिन्थेँ क्या, तपाईँको यो घाँटीको ट्याटु देखेँ।
अनि देख्नु चिन्नु भएको थियो त भने कि? अनि त्यतिको तिमीलाई टेन्सन हुन दिन्न मेरो प्यारमा, यो तिम्रो लागि ल।
को तपाईँ? को तपाईँ?
म तिमीलाई होइन, ऊ त्यहाँ छ नि, त्यहाँ छ नि, त्यहाँदेखि म तिमीलाई अहिलेदेखि वाच गरिरहेको थिएँ क्या, एकदम राम्रो लाग्यो मलाई। के तिम्रो नाम के हो?
अनि के गर्नु त मैले? के गर्ने
यो फुल तिम्रो लागि ल, लियो न।
म चिनाएँ तपाईँलाई।
मैले अहिलेदेखि त्यहाँ चिया खाइरहेको थिएँ कि होइन, तिमी एकदम हाँसिरहेको एकदमै होइन, मलाई हेर्दा नि हाँसिरहेको थियौ तिमी। अनि म ठ्याक्कै यता ठ्याक्कै यता बाइक घुमाइरहेको थिएँ म। यो तिम्रो लागि ल, लेख्छौ?
लिन्न।
I love you,
मलाई यो माया, मलाई तपाईँले माया गरेर मलाई माया विश्वासै छैन।
I love you, माया गर्छु म तिमीलाई। किन बोयफ्रेन्ड छ र?
छैन छैन छैन,
बोयफ्रेन्ड छ र तिम्रो? अनि म छु त, तिम्रो नम्बर देऊ न मलाई।
म दिन्न।
यो फुल त लियो पहिला, तिमीलाई धेरै माया गर्छु म।
मलाई यो मायामा विश्वास छैन छैन।
किन? तिम्रो नाम के हो र?
मेरो नाम जे भए पनि।
यो फुल लियो न अहिले, तिमीलाई यस्तो प्यारले दिइरहेको छु यार, लिनु।
लिन्न।
कहाँ तिम्रो घर खास?
यतै।
तिम्रो नम्बर देऊ न मलाई यहाँ, वाट्सएप छ?
मेरो नम्बर चाहिँ किन चाहिन्छ तपाईँलाई?
जसले एकदम मन पऱ्यो, मैले त्यहाँदेखि तिमीलाई हेरिरहेको थिएँ कि होइन, एकदम वाच गरिरहेको थिएँ। देऊ न
मेरो नम्बर चाहिँ तपाईँलाई किन चाहियो फेरि?
म राति कल गर्छु, म भोइस ब्याक तान्छु। एनसेल हो कि एनटिसी हो?
एनटिसी।
एनटिसी दिनु मिल्छ नम्बर?
एनटिसी। अह अह अह।
देऊ न, केही गर्दिनँ, माया गर्छु क्या म तिमीलाई।
माया गर्छ भने मलाई, म गर्दिनँ नि त, मलाई विश्वासै छैन मायामा।
तिम्रो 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 बोयफ्रेन्ड छ कि छैन?
छैन छैन।
छैन नि, म छु त। अनि यो लियो न।
दिन्न। नाइ।
तिम्रो नम्बर देऊ न एकचोटि।
किन किन?
मेरो घर यता उमा कि यता यहाँ नारायणघाटतिर बस्थेँ कि म पहिला।
अब के गर्नु त मैले?
त्यहाँदेखि त्यहाँ छ नि त्यो ठाउँ, त्यहाँदेखि म हेरिरहेको थिएँ तिमीलाई अहिलेदेखि होइन। मनको कुरा पो भन्न सकेको थिइनँ र तिमीलाई मन पराउँथेँ।
मन पराउँछ त जसले पनि भनिहाल्छ, मन पराउँछ त जसले पनि भनिहाल्छ।
एकचोटि लियो, यो फुल लियो न त, तिमीलाई माया गर्छु।
अह दिन्न।
नम्बर देऊ नि त तिम्रो, के हो र अलि उ गरौँ न नि।
अह नाइ।
देऊ न, के छ त्यो बोयफ्रेन्ड र?
छैन।
अनि म छु त, तिमीलाई माया गर्छु म। तिमीले जे भन्नु भने म त्यही मान्छु कि।
अह त्यो त जसले पनि भन्छ नि।
माया गर्ने पाप हो त?
होइन, त्यो त जसले पनि भन्छ नि।
होइन। दिदीलाई सोध्नु न, दिदी माया गर्ने पाप हो त भन्नु त? होइन। अनि के छ विचार?
अह छैन।
देऊ नि त नम्बर, नम्बर देऊ नि त।
हजुर। अह नाइ, माया गर्छु त जसले पनि भनिहाल्छ नि।
के फरक पर्छ? देऊ न, अहिले म तिमीलाई भोलि कल गर्छु राति।
यस्तै हो, सब केटाहरू यस्तै हो। माया गर्छु जसले पनि भन्छ।
तिमी केटाहरू विश्वास लागेन?
अह लाग्दैन।
किन? सबै केटा त्यस्तो हुन्छ नि त, त्यस्तो हुन्छ नि पर्दा सबै केटा उसले हुँदै हुँदैन नि।
सबै केटा त्यस्तो धोकेबाज।
देऊ न नम्बर देऊ।
अरूले भन्नुहुन्छ, मलाई त्यस्तो लाग्छ नि त, अरूले भन्नुहुन्छ।
अनि म राति कल गर्छु, मैले भोइस ब्याक तानेको छु कि एनसेलमा, अनि रातभरि बोलाउँला नि। अब बोयफ्रेन्ड छैन भने के छ र, म छु त, तिमीलाई धेरै माया गर्छु भनिरहेको छु त म।
नाइ नाइ।
अनि देऊ नि, देऊ देऊ नि ल,
नम्बर दिएर चाहिँ के गर्ने हो र?
म राति कल गर्छु कि।
अँ
दिनु न।
अह मलाई विश्वास लाग्दैन मायामा।
किन?
अनि
म माया गर्छु होइन, यदि यस्तो लाग्यो भने मलाई ब्लक गरिदियो भयो कि पछि लास्टमा। ल भन ल, ल भन्नु त नम्बर
ल 97 97 66
कति? 97 66 4।
49।
म तिम्रो हो नि,
अँ
राति कल गर्छु ल, हुन्छ?
हुन्छ।
तिम्रो
तर मन पराउँछ भने पछि धोका दिनुहुन्छ होला।
दिन्न म नै, सबै त्यस्तो हुन्न नि त।
त्यो जसले पनि भन्छ धोका दिन्छु, माया गर्छु, त्यो जसले पनि भनिहाल्छ।
म राति कल गर्छु कि होइन, ठिक छ। तिमीलाई अब माग्नै आउनु पऱ्यो नि, म आउँछु नि त होइन।
त्यो त सबैले भन्छ, पछि पछि भइसकेपछि सबैले इग्नोर गर्छन्।
म त्यस्तो होइन, किन तिमी धोका खाएर बस्यो र?
भयो नभए नि हो, नभए नि थाहा छ।
होइन, अनि यहाँ आउन एकचोटि, अलि यता सुन्छ माथि यहाँ आऊ होइन। मैले के भने माया गर्छु तिमीलाई होइन, अब तिमीलाई माग्नै आउनु पऱ्यो नि, म माग्न आउँछु नि त, के हो?
त्यो त जसले पछि धोका दिनुभयो
त्यस्तो होइन, अरू केटा जस्तो नसोच कि मलाई, त्यस्तो धोका दिन्न।
पछि धोका दिनुभयो
तिमीलाई विश्वास लाग्दैन मेरो? सबै केटा त्यो?
भने कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने केटाहरूले?
ए बाबा यार, माया गर्छु भने चाहिँ म माया गर्छु नि त तिमीलाई रानी बनाएर राख्छु कि म।
त्यो त जसले नि भन्छ रानी बनाउँछु, आकाशको जुन तारा झार्छु, त्यो त सबैले भन्छन् केटा मान्छेहरूले।
त्यस्तो म
यसै भनेर त पट्याउँछन् केटीहरू, अनि पछि मैले माया गर्न थाल्छु नि, अनि तब इग्नोर गर्छन् केटाहरूले।
पट्टाउनु म चाहिँ त्यस्तो होइन कि होइन। तिम्रो नम्बर भइसक्यो होइन, म कल गर्छु, अनि तिम्रो फ्यामिलीलाई नि के गर्नु पऱ्यो म गर्छु नि त, हुन्न?
धोका दिनुहुन्छ अब।
धोका दिन्न के बाबा, धोका म किन दिनु? तिम्रो नम्बर यही छँदैछ क्यारे होइन, अनि अर्कोचोटि केही भयो भने म कल गर्छु।
अझ चिन्दै नचिनिकन आएर प्रपोज गरेर
होइन, अरू जस्तो नसोच कि तिमीले, म अरू जस्तो केटोहरू छैन होइन, अरूहरू जस्तो त्यो अनि जिस्किने फटाहरू त्यस्तो लाग्दैन कि मलाई चाहिँ, बुझ्यौ नि? हुन्छ,
पछि धोका दिनुभयो भने
दिन्न, माया गर्छु तिमी विश्वास गर न, हुन्छ?
घरमा बुढी होला, नाटक गर्नुहुन्छ तपाईँ।
हे छैन, बुढी हुन्छ क्या भर्खरै, बल्ल यहाँ बल्ल 20-22 वर्ष भयो, कहाँ बुढी हुन्छ?
छ्या।
तिमी विश्वास गर।
केटा मान्छेहरू त्यस्तै त हो नि, घरमा बुढी भए पनि छैन भनेर भन्छ।
त्यो भन्दैन क्या, तिम्रो नम्बर मैले पाइसकेँ, म त्यस्तो छैन, तिमी त्यो नगर, म दिदी हाँस्नुमा त्यो नसोच कि होइन। तिमीले तर तिमीले नि धोका दिन भएन, मैले नि धोका दिन्न होइन। के छ विचार भन?
म त बाबा नभएको छोरी, म त कहाँ त्यस्तो गर्छु त अनि।
के हो तपाईँ?
हजुर
तिमी के हो र? पहिला धोका खाएको र?
होइन,
अनि म छु ठिक छ, तिमीलाई पहिला धोका भयो भने म पासको कुरा केही हेर्दिनँ कि होइन। मेन भने माया हो नि त, माया गरेपछि म माया गरिरहन्छु,
मैले तपाईँले भन्नु होला मैले माया गरौँला, अब मेरो बाबा पनि हुनुहुन्न, भाइहरू पनि सानो सानो, मम्मी एक्लै हुनुहुन्छ, पछि धोका दिनुभयो भने त अनि म त मरिहाल्छु नि जिउँदै।
म छु त। ए बाबा यार, म केटा मान्छेहरू म कहिले धोका दिनँ। यो फुल्ली गयो ल एकचोटि, ल ल म यसरी प्रपोजै गर्छु तिमीलाई एकचोटि फुल्ली न।
अँ
अब ठिक छ त, माया गर्छु भयो त के हो त? न म यहाँ पब्लिकमा के गर्थेँ सबैले मैले प्रपोज हान्थेँ त हान्थिनँ नि। तिमी विचार गर होइन आफै के छ, हुन्छ?
धोका दिनुहुन्छ होला, पछि मलाई छोड्नु भयो भने यत्रो मान्छेको अगाडि मैले सबैको अगाडि फुल लिएर आइलो भन्नु होला, अनि त पछि मलाई पछि आएर धोका दिनुभयो भने त अनि नराम्रो हुँदैन।
तिमी कति वर्ष भयो अहिले? छोड्दिनँ यार त्यो। ए बाबा, म नि त्यस्तो यत्रो यत्रो पब्लिकको अगाडि म प्रपोज गर्थेँ त, तिमी कस्तो कुरा गर्छौ?
पछि छोड्नु भने त बेइज्जत भइहाल्छ नि मेरो।
ए बाबा छोड्दिनँ म होइन, तिमीलाई कहिले घात नि गर्दिनँ, धोका दिँदिनँ, धेरै माया गर्छु होइन। I love you. के छ विचार? भन।
साँच्ची धोका दिनु न?
ए बाबा यार धोका दिने विश्वास लाग्दैन, मेरो आँखामा आँखा हेर के, तिमीलाई कसम ल माया गर्छु त नि भएन।
कसम प्रमिस।
पर्मिस यार, त्यही नम्बर होइन तिम्रो वाट्सएप?
पछि धोका भयो भने चाहिँ मैले के भन्नु ल भन्नु नि त।
ए बाबा यहाँ धोका दिन्न क्या म तिमीलाई, मरेर हुन्छ म मार्न दिन्न नि त, म छु त तिम्रो लागि।
म त मरिहाल्छु, अनि म त मरिहाल्छु नि त्यसो भए। माया गर्छु भनेर मायामा फसाउने अनि पछि धोका दिनु
म फलाने मेरो बिहा पनि भएन, केही पनि भएन होइन।
भयो। अनुहार हेर्दा चाहिँ घर बुढी जस्तो,
छ्या तिमी विश्वास गर न, तिमी विश्वास नि गर्दैनौ, तिमी ऊ नै लाग्न, डरको कुरा होइन क्या, तिमीलाई धेरै माया गर्छु होइन।
मलाई डर लाग्छ।
कि सुन्तला खान्छौ? तिम्रो घर कहाँ अरे?
घर यहीँ पर।
यहीँ हो? भोलि पनि भेटौँ न ल, यही नम्बर छ नि तिम्रो होइन वाट्सएपमा? वाट्सएपमा यही नम्बर छ?
यही नम्बर छ, यही नम्बर छ।
राति कल गर्छु ल।
हुन्छ
यता पनि यहाँ मान्छेले हेरिरहेको यतातिर हौ। अनि खाजा खान्थ्यो?
ल
चटपट खान्छौ? अनि कहाँ आएको त तिमी?
ल। हजुर, यहीँ बजारमा काम परेर आएको, यहीँ बजारमा काम परेर आएको।
कहाँ आएको तिमी? ठिक छ, मैले नम्बर लिएँ होइन, अनि बिहे गर्छु कि नै त मसँग?
ढोका म त अनि बिहे गर्ने भए मात्र लभ गर्ने हो, नत्र त किन गर्ने र?
ए बाबा ठिक छ, तिमी विश्वास गर होइन, म धोका दिन्न, एकदम माया गर्छु, धेरै माया गर्छु त तिमीलाई भएन।
डर लाग्छ मलाई।
तिमी नडराएको, बाबाआमालाई पनि त्यो खासै थाहा नदियो होइन, भाग्नु पऱ्यो भने भागौँ ल।
मेरो बाबा नै हुनुहुन्न, यही भएर त हो नि।
हो
पछि मलाई धोका दिनुभयो भने।
धोका दिन्न हो, धोका दिन्न म किन धोका दिन्छु, म त्यस्तो धोकेबाज पर्दिनँ क्या, बुझ्यौ नि। यो नम्बर दिन्छु, म राति कल गर्छु अनि गर्छु ल।
हुन्छ।
त्यो पछि बोल्दै गरेर फेसबुक आइडी नाम के छ अरे?
फेसबुकमा
आइडी नाम के छ भन्नु, म फ्रेन्ड रिक्वेस्ट पठाउँछु अनि बोल्नु भिडियो कल गरेर ल। के छ नाम? दिन्छ जी। अनि
डाहा।
हो यही हो, म फ्रेन्ड रिक्वेस्ट पठाउँछु ल।
हुन्छ।
आइडी पासवर्ड साट्ने नै?
पासवर्ड थोरै न पासवर्डमा माया हुन्छ र।
नै होइन, तर मलाई चाहिँ पासवर्ड चाहिन्छ नि, फेरि म त्यस्तो गर्दिनँ, म फेरि अलिक धनी मान्छे हो कि, मसँग कार पनि छ कि होइन, चिट गर्दिनँ म।
ठिक छ, अब त्यस्तो मलाई चिट गर्नुहुन्न ओर्न भन्ने म दिउँ, म पासवर्ड पनि दिउँला, के फरक पर्छ त?
अहिले दिन्छु?
दिन्छु दिन्छु।
कसम
अँ, साँच्ची।
अहिले दिन्छौ?
अँ।
सरी ल सिस्टर, सरी ल तपाईँलाई बहिनी सरी ल। ऊ त्यहाँबाट यता यता नि, उता दिदीले एउटा यता छेक्नु भयो नि, म तपाईँलाई प्र्याङ्क मात्रै गरेको ल, सरी ल। हो सरी सरी। के भयो अरे? सुन्नु न, सुन्नु न, हेलो सुन्नु, त्यहाँ एउटा भिडियो बनाएको कि, अरे किन रोको, के भयो? सरी भनेपछि यहाँ सुन्नु सुन्नु न सिस्टर, बहिनी, तपाईँ मेरो बहिनी सर हो, सरी ल। त्यहाँ हेर्नु एकचोटि, यता हेर्नु न, के भयो? यहाँ मान्छे आइरहेको, सरी ल सरी। ओ रोयो यार, रोयो त। ओ नितेश सर आउनु त, रोयो बहिनी, आउनु त्यो झोला राखेर आउनु आउनु। बहिनी रोयो यार, यहाँ आउनु, सरी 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 भनिरहेको थियो, सरी भन्दा यहाँ आउनु न, रोयो क्या।
हजुर
सरी सरी, हामीले एउटा भिडियो बनाएको, सरी सरी, यता हेर्नु उता हेर्नु, सम्झाउनु उसलाई यार, रोयो रियलमा सरी सिस्टर बहिनी, त्यहाँ हेर्नु न, थाहा भयो के चाहिँ लाग्थ्यो।
हेलो हेलो, उता उता हेर्नु, उता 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 प्र्याङ्क गरेर हो कि
सरी सरी सरी, एकचोटि हेर्नु नि त्यहाँ, एकचोटि हेर्नु नि त्यहाँ, सरी यार, सरी के त्यहाँ हेर्नु
उता उता प्र्याङ्क गरे हो कि उता उता क्यामेरा, उता पहिला क्यामेरा हेर्नु अनि
पहिला पहिला भिडियोहरू भिडियो टिकटकमा मैले त हेरेको
के हेर्थ्यो आफूले?
दिदी दिदी भन्नु कि बहिनी भन्नु, उता उता पहिला क्यामेरा हेर्नु न,
सरी सरी, उता हेर्नु, उता हेर्नु, एकचोटि त्यहाँ हेर्नु, त्यो छोडिदिनु त, सरी सरी भनिरहेको छु। उता ल्याउनु, यता ल्याउनु, यता आउनु सिस्टर सिस्टर।
रुनुभन्दा अगाडि भन्नु पर्दैन सर पनि। अनि
होइन अनि कहाँ बिचरा उयो बिचरा भावमा डुब्नु भएछ कि बिचरा, रियल चाहिँ मान्नु, तिमीले हेर्थ्यौ बाबु भिडियो?
उता हेर्नु न, उता
उता हेर्नु एकचोटि, सरी सरी सिस्टर, त्यहाँ एकचोटि हेर्नु नि, एकचोटि
उता पहिला क्यामेरा हेर्नु अनि रुनु के, जति रुनु। उता हेर्नु एकचोटि एकचोटि प्लिज, हात उता
त्यहाँ हेर्नु न एकचोटि, त्यहाँ सरी हो, नरुनु न कस्तो यार, नरुनु न कस्तो। आफूले के चाहिँ ल्याइरहेको थियो भाइलाई? यहाँ आउनु, त्यहाँ के चाहिँ ल्याएको थियो?
हजुर, मलाई त त्यही लागेको थियो, मैले त क्यामेरा चाहिँ देखाएको थिएन होइन, तपाईँले प्र्याङ्क गरेर भन्ने चाहिँ लागेको थियो कि टिकटकमा देखिरहेको जस्तो लाग्थ्यो कि।
यहाँ आउनु, के चाहिँ ल्याएर कसरी चिन्थ्यो र?
नाम के छ तपाईँको भन्नु त?
हेर्नु भएको छ मेरो यो बदमास केटा भन्ने च्यानलमा आउँछ, BADMAS
उता उता क्यामेरा हेर्नु न,
के युट्युबमा कि टिकटकमा?
क्यामेरा छ कि उता सर रुनै कन्ट्रोल गर्दैन।
युट्युबमा आउँछ यो, टिकटकमा अहिले आउँछ ल।
अनि
सरी सरी सरी, एकैछिन यता यता यता, सरी के ऊ अरे हो क्या, सरी ल सिस्टर,
उता हेर्नु, क्यामेरा हेर्नु, ऊ क्यामेराको बक्स यहीँ छ, क्यामेरा त्यहीँ छ
सिस्टर हामीले उ अरे क्या, सरी सरी भनेपछि नगर्नु नि, ए गाह्रो भयो, सम्झाउनु छ
यहाँ। सर सर फेरि
त्यस्तो होइन के होइन, सरी सरी, ओ यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु, एउटा राम्रोसँग यहाँ आउनु, यहाँ आउनु, ओ यहाँ आउनु, यहाँ सरी सरी, यहाँ हेर्नु न, त्यहाँ खिचिरहेको थियो कि हामी ऊ नगर्नु, त्यहाँ हेर्नु, उता त्यहाँ हेर्नु एकचोटि, हेर्नु त्यहाँ हेर्नु, सरी सरी
सर उता आउनु, उता हेर्नु न, उता क्यामेरा, उता हेर्नु, उता त्यहाँ क्यामेरा।
सरी, ल एकचोटि सुन्नु न, सुन्नु न एकचोटि, ए छोड्नु त्यो आँखा यस्तो सुन न, यो मेरो एउटा बदमास केटा भन्ने युट्युब च्यानल छ कि होइन, त्यसमा यस्तै रमाइलो भिडियोहरू हाल्छु, तपाईँ यता देखिरहेको थियो कि अनि सरले नि एकछिन त्यहाँ गएर गर्नु न त, अनि त्यहाँ सिस्टरलाई गर्नु भने त्यत्तिकै ऊ मात्रै गरेर यहाँ क्यामेराको हो
एकचोटि हाई गरिदिनु त त्यहाँ, उता फर्केर हाई गरिदिनु। यी क्यामेराको बक्स यहाँ चाहिँ क्यामेरा उता हो क्या?
त्यो नगर्नु
गराइदिएर मेरो।
बेइज्जत नाइ, सरी सरी हुन्छ त। सुन्नु, ए तपाईँ त्यस्तो लाग्दैन म भिडियो हाल्दिनँ होइन, ए तपाईँले अनुमति दिनुहुन्छ भने मात्रै भिडियो हाल्छु ल।
के हाल्दा हुन्छ?
हुन्छ हुन्छ।
हाल्दा हुन्छ नि, हुन्छ नि, म भिडियो हाल्दा हुन्छ नि होइन? तपाईँलाई के चाहिँ ल्याइरहेको थियो? ल किन हाँसे? के भयो?
के भयो सर, के भयो?
के हो मान्छे हाँस्यो रोनी?
मैले तपाईँलाई चिन्थेँ हौ, तपाईँलाई म चिन्थेँ।
कहाँ?
तपाईँले चाहिँ मलाई होइन, मैले चाहिँ तपाईँलाई प्राङ्क गरेँ।
ल के भन्छ कसरी?
मैले तपाईँलाई चिन्थेँ।
कसम
तपाईँको त्यो घाँटीमा हानेको ट्याटु देखेर म चिन्थेँ तपाईँको। मैले प्राङ्क भिडियोहरू हेरिरहन्थेँ कि।
सर पनि अनि छोपेर आउनु पर्दैन।
अहिले के अरे त तपाईँले रोग होइन तपाईँ
त्यो त मैले तपाईँलाई चिनिसकेको थिएँ, त्यो क्यामेरा तपाईँले लुकाइरहेको पनि मैले देखाएको थिएँ।
देख्नु भएको थियो?
अनि त्यही भएर मैले तपाईँलाई मैले देखिरहेको थिएँ त्यहाँ क्यामेरा थियो, अनि मैले त्यही भएर हेर्थेँ।
कहाँ त्यहाँ देख्दा मेरो भिडियोहरू हेर्नुहुन्थ्यो र अहिले सबै नाटक गरेर त्यतिकै?
मैले अहिले भर्खर भर्खर तपाईँले अपलोड गर्नु त्यो पानीपुरीवाला कुन कुन मैले त्यो सबै हेरेको थिएँ।
ए हेर्नु, अनि है रोग रियल कि साँच्चै त फेरि
अनि तपाईँले ए त्यो पनि नाटकै हो कि। तपाईँले सबैलाई प्राङ्क गर्नुहुन्छ भने मैले प्राङ्क गर्नुहुन्न तपाईँलाई?
नाटक उल्टो चिने रहेछ।
देख्नुभयो सर, प्र्याङ्क गर्ने मान्छेलाई उल्टै प्र्याङ्क गर्ने।
अहिले देख्नु भएको थियो र अहिले सरले एकचोटि यो हाम्रो बदमास केटा भन्ने च्यानल छ सिस्टर होइन, तपाईँलाई ऊ अरे तपाईँलाई अनि के हुन्छ लभ गर्छु भन्नुभएको थियो, अनि त्यो के भने त रियल भने कि साँच्चै भने?
अब तपाईँ त सबैलाई प्राङ्क गर्दै हिँड्नुहुन्छ, मैले पनि तपाईँलाई आज प्राङ्क
उल्टो गरेर त्यहाँ उसले नि हेरिरहेको थियो नि त्यहाँ भाइले नि कस्तो ला बिल्ला भयो त के अरे अब त्यहाँ थियो कि हाम्रो भिडियोहरू हेर्नु थियो के चाहिँ ल्याएको थियो अनि प्र्याङ्क गऱ्यो भने थाहा थियो तपाईँलाई?
देखिरहेको थिएँ। अब तपाईँ हिँड्ने नै प्राङ्क गर्नु हो। अनि मैले तपाईँलाई चिन्थेँ क्या, तपाईँको यो घाँटीको ट्याटुले चिन्थेँ।
अनि देख्नु चिन्नु भएको थियो त भने कि? अनि अहिले त्यतिकै नम्बर दिएको कसको थियो त्यो फेरि?
नम्बर
ल साथी गर्छ
ल सर,
ल अनि तपाईँले गएर सुन्नु न, यो एउटा हाम्रो बदमास केटा भन्ने युट्युब च्यानल हेरिरहनुहुन्थ्यो होला नि, सब्सक्राइब गर्नु भयो भने गर्नु होइन, यो एउटा बदमास केटा भन्ने युट्युब च्यानलमा आउँछ कि यस्तै रमाइलो फन्नी भिडियोहरू हाल्छ।
हेर्थेँ।
अहिले म बिल्ला लाग्यो, मलाई पनि लास्टमा बिल्ला लाग्यो, उल्टो प्र्याङ्क हानिदिएर होइन। यो भिडियो अपलोड गर्दा हुन्छ नि हजुर?
हुन्छ
एउटा कुरा भनौँ, तपाईँलाई सबैले चिनेर छन्, अब कसैलाई प्र्याङ्क नगर्दा नि हुन्छ सर।
नगर्ने गाह्रो हो। यो भिडियो अपलोड गर्दा हुन्छ नि तपाईँलाई केही असर हुन्न नि?
हुन्छ।
ल एकचोटि हाई गर्नु नि ल। ल सर ल सिस्टर ल ल बहिनी ल लागेको ल ल।
ल बाई, thank you.